हामीले पनि हाम्रो पछिल्लो पुस्तामा जित्न बाँकी छ, हामीले विजयको कथा लेख्न बाँकी छ। हामी सकारात्मक सोचका साथ, दृढताको सोचका साथ को कुन राजनीतिक दलमा आस्था राख्छौँ दोस्रो कुरा हो, तर यो देशलाई एउटा समुन्नतिको उचाइमा लिएर जान बाँकी छ, हामीले जित्न बाँकी छ। वीर गोर्खाली कहिले हारिएन, संसारलाई जितेकै हो। अब बाँकी त लड्न के बाँकी र आपसमा लड्नै बस्ने, दुनियाँसँग त लड्नै छैन, दुनियाँलाई त जित्नै छैन, पहिले जितिसकेका छौँ हामीले। त्यसैले त्यो न्यारेसनलाई पनि बदलेर इतिहासमा कुनै बेला हामी हारेका थियौँ, पराधीन भएका छैनौँ, कसैको पराधीन हुनु परेन, अङ्ग्रेजबाट शासित हुनु परेन, तर इस्ट इन्डिया कम्पनीसँग हामीले केही भूगोल हारेका थियौँ। हामी त्यो भूगोल फिर्ताको अध्यायमा छैनौँ, हामी त्यता फर्किन चाहन्नौँ, तर बाँकी जुन भूगोल छ त्यो भूगोललाई विजयी मनोविज्ञानको साथ दुनियाँमा उभ्याउन चाहन्छौँ। जसरी जापानीहरूले के भन्दाखेरि भने पराजित भए, हिरोसिमा र नागासाकीको पीडा अहिले पनि उनीहरूसँग छ, तर उनीहरूले बदला लिने होइन, आफूलाई बदलिने कुरामा मनोविज्ञानमा गए र दुनियाँको सामुन्ने, अमेरिकाको सामुन्ने सेना तानेर उभिन सक्ने अवस्था उनीहरूले बनाए। अहिले यो बेलामा हामी एउटा नवीन नेपालको निर्माणको क्रममा पनि छौँ। मलाई त कस्तो लाग्छ भने यो इतिहासको एकदमै सुन्दर घडीमा छौँ भनेर सोच्नुपर्छ, किनभने हामीले शान्ति स्थापना गर्नु छैन, शान्ति स्थापना अघिल्लो पुस्ताबाट भएको छ। संविधान निर्माणसम्म गर्न नसकेको चरण थियो, त्यो चरणबाट फेरि संविधान देशको बनेको छ। स्थानीय तहमा नेतृत्वसम्म थिएन, 54 साल पछाडि खाली खाली भएर बल्ल 74मा त्यत्रो वर्षपछि भएको अहिले फेरि तुरुन्तै ताजा अर्को नेतृत्व आएको छ। राष्ट्रिय रूपमा जसले जित्दाखेरि पनि, प्रदेशमा जसले जित्दाखेरि पनि जनताका छोराछोरीले निर्वाचित भएर देशलाई एउटा बाटोमा लिएर जान सक्ने परिस्थिति बनेको छ। उत्तरको मित्र राष्ट्र अब सन् 50तिर पुग्दै गर्दाखेरि 58 ट्रिलियनभन्दा बढी अमेरिकी डलर बराबरको इकोनोमी उसको बन्दैछ। दक्षिणको भारत 41भन्दा बढी ट्रिलियन अमेरिकी डलरका साथ अर्को विश्व शक्ति बन्दैछ। दुईटाको बिचमा हामी छौँ, दुईटाको बिचमा रहेर केही लाभान्वित बन्ने, दुईटैसँगको द्वन्द्वहरूलाई एकीकृत राष्ट्रिय मनोबलको जगमा हल गर्ने र नेपाल देशलाई समुन्नतिको एउटा उचाइमा लिएर जाने बेला छ। त्यसैले त्यो 50को लागि हामीसँग पनि एउटा नवीन सपना, नेपाल बनाउने भनिरहँदै गर्दा नेपाल बन्नु भनेको बाटो बन्नु, बिजुली बल्नु मात्रै होइन, नेपाल बन्नु भनेको सङ्घीयतामा जानु, गणतन्त्रमा जानु मात्रै होइन, नेपाल बन्नु भनेको साँचो अर्थमा मानव विकास हुनु हो र साँचो अर्थमा विविध संस्कृतिको, साहित्यको, कलाको सबै क्षेत्रले सँगसँगै अगाडि जाने भन्ने कुरा पनि हो। त्यसैले नेपाल जस्तो देशमा जन्मिन पाएको गौरव छ। हामी हरेक बेलामा सामान्यतया मञ्चमा उभिएर अथवा बाहिर गफ गर्दै गर्दा नेपाल बन्दैन, अलि बढी नै निराशाका कुराहरू पनि छन्। नेपाल जति बन्नु पर्थ्यो निश्चय नै त्यो बनेको छैन, तर नेपाल जहाँ थियो अहिले त्यहाँ छैन। नेपाल अघिल्लो नेपाल हिंसाको नेपाल थियो, अहिले शान्तिको नेपाल छ। अघिल्लो नेपाल अत्यन्तै द्वन्द्वको नेपाल थियो, अहिले कुनै न कुनै रूपमा सहकार्यको नेपाल छ। अहिलेको नेपालमा अब हामीले सबै क्षेत्रको सँगसँगै प्रगति कसरी गर्न सक्दछौँ सोच्नुपर्छ। त्यसैले राजनीति र कलाको, राजनीति र साहित्य सङ्गीतको बिचको सम्बन्धलाई अन्योन्याश्रित बनाएर कसरी लान सकिन्छ, राजनीतिको कमजोरीलाई तपाईँहरू मार्फत कसरी केलाउन सकिन्छ र राजनीतिले कला र साहित्यको प्रगति गर्दै गर्दा देशको पहिचानमा यो सबैभन्दा महत्त्वपूर्ण छ भनेर कसरी त्यसलाई स्थापित गर्न सकिन्छ। त्यसैले म राजनीतिको धेरै आलोचनामा पनि जान्न, राजनीतिमा परिवर्तनको लागि त हामीले लाग्नु नै छ। हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन, हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन त हाम्रो मूल बाटो नै हो, मूल कर्म नै हो, मूल दायित्व नै हो। म नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदको प्रतिस्पर्धा गरिरहँदा 24-25वटा बुँदामा अब राजनीतिमा परिवर्तनको विषय के के विषयवस्तु हुन सक्दछन् भनेर लिखित रूपमै छलफल गरेरै आएकै हो। त्यसलाई गर्ने क्रममा हामी लाग्ने नै हो, हामी नेतृत्व गर्ने नै हो, यो मुलुकलाई समुन्नत बनाउनतर्फ लाग्ने नै हो। तर सँगैमा के पनि बिर्सिनुहुन्न भने राजनीतिलाई एकीकृत रूपमा हेरिराखेर सम्पूर्ण रूपले त्यसलाई नकारात्मक मात्रै पनि हेर्नु हुँदैन। न्यु रोडमा गुदपाक पसलेले गुदपाकमा अखाद्य पदार्थ मिसायो भने उसले प्रहरी चौकी जानुपर्छ, उद्योग वाणिज्य सङ्घ पुरै आरोपित हुनु पर्दैन। विद्यालयको एकजना शिक्षकले गल्ती गर्नुभयो भने शिक्षक महोदय जेल जानुहुन्छ, एजुकेसन सिस्टमले पुरै गाली खानु पर्दैन। अस्पतालमा एकजना डाक्टर साहबले गल्ती गर्नुभयो भने डाक्टर साहब दण्डित हुनुपर्छ, तर पुरै मेडिकल सिस्टमले, मेडिकल जगतले कटघरामा उभिनु पर्दैन। त्यसैले राजनीतिलाई पनि हेर्दै गर्दाखेरि समग्रतामा नहेरेर त्यसलाई छुट्याएर हेर्नुपर्छ। त्यहाँभित्रका दलहरूलाई पनि छुट्याएर हेर्नुपर्छ, त्यहाँभित्रका व्यक्तिहरूलाई पनि छुट्याएर हेर्नुपर्दछ। त्यसैले त्यो छुट्याएर हेर्दै गर्दाखेरि हामी केही काँडाहरू देख्यौँला, तर केही सकारात्मक सुन्दर फुलहरू पनि त्यहाँ देख्छौँ। हामीले राजनीतिलाई फेरि एउटा बाटोमा, सही बाटोमा, सही मार्गमा लिएर जाँदै नै छौँ, जानु नै पर्छ। निराशा छ, निराशाहरूलाई चिरेर जानुपर्छ। र त्यो गरिरहँदै गर्दाखेरि म सदैव कलाको सन्दर्भमा प्रशंसा गर्ने, आफू पनि लेख्ने, आफू पनि सङ्गीत थोर बहुत गर्ने। म सांस्कृतिक सङ्घलाई धन्यवाद दिन चाहन्छु। पार्टीको राष्ट्रिय जागरण अभियानको बेलामा म आफैले शब्द लेखेर, कम्पोज गरेर, 12वटा भाषामा ट्रान्सलेट गरेर, म आफैले निर्माण गरेर पछि सांस्कृतिक सङ्घले त्यसलाई म्युजिक भिडियो बनाइराखेर हामी अभियानमा राष्ट्रव्यापी रूपमा गएका थियौँ। त्यहाँनिर राईहरूको बान्तवा भाषामा पनि गीत छ, लिम्बू भाषामा पनि छ, मगरमा पनि छ, तामाङमा छ, गुरुङको छ, नेवारको छ, मैथिली छ, भोजपुरी छ, अवधि छ, थारू छ, देउडामा छ। त त्यो सबै गरिरहँदै गर्दाखेरि मलाई जहिले पनि आत्मसन्तोष के भयो भने ती भाषाहरूमा जाँदै गर्दा हो यो त मेरो प्रपर्टी हो, मेरो सम्पत्ति हो, मेरो देश हो, मेरो गौरव हो। यति धेरै विविधताको चिज भएको देशमा आवेग किन छ? आज मान्छेमा निराशा किन छ? तपाईँ एउटा यस्तो चित्र बनाउन सक्नुहुन्छ, यहाँ कोही चित्रकार हुनुहुन्छ जसले भिक्षु नावातामे जसले पनि चिन्नुहुन्छ। म भिक्षु नावातामेको दुईटा अनुहार सम्झिन चाहन्छु, एउटा भिक्षु नावातामेको अनुहार, एउटा अरू मानिसहरूको अनुहार। नेपाल देशको सेवा गर्न भनेर जापानबाट एउटा भिक्षु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदै गर्दा उहाँको अनुहारमा कति खुसीका रङहरू थिए होला। एउटा चित्र त्यो सम्झिनुहोस् अनि सँगैमा बनाइदिनुहोस् त अर्को चित्र सँगसँगै कि भिक्षु नावातामे लुम्बिनीमा बुद्धको माटोमा छुरी हानिएर मारिए नेपाली कुनै युवकबाट, अनि उनको लासलाई काठको बाकसमा राखेर जापानको एयरपोर्टमा उतार्दै गर्दा त्यो लास पर्खेर बसेका जापानीहरूको अनुहारको रङ कस्तो थियो होला। त्यो आवेग कहाँबाट आयो? त्यो आवेग किन आयो? हामी समाजमा आवेग, आवेग र आवेगले कहाँ पुग्छौँ? एकजना भारतको कलाकार ऋतिक रोशनलाई मन परेन रे नेपाल, मन परेन रे रे भनिसक्दै गर्दा हजारौँ मानिसहरू हामी जुलुसमा किन निक्ल्यौँ? त्यो आवेग कहाँबाट आयो? जुलुस निक्ल्यो, हजारौँको प्रदर्शन भयो, तोडफोड भयो, गोली लागेर दुईजना युवकको मृत्यु भयो। पछि थाहा भयो कि ऋतिक रोशनले भनेकै होइन रहेछ, भनेकै रहेछन् भने पनि के फरक पर्थ्यो? नेपाल देश ऋतिक रोशनलाई कति मन पर्नुपर्छ मुख्य कुरा होइन, तपाईँलाई कति मनपर्छ, मलाई कति मनपर्छ, हामीलाई कति मन पर्नुपर्छ मुख्य कुरा हो। हाम्रो किरण मानन्धर दाईलाई चाइना मन परेन भने चाइनामा जुलुस निक्लिन्छ कि निक्लिँदैन? राजेश हमाललाई इन्डिया मन परेन भने दिल्लीमा जुलुस निक्लिन्छ कि निक्लिँदैन? त्यसैले समाजलाई हामी देशभक्तिका साथ बनाउने हो कि राष्ट्रवादको आवेगका साथ बनाउने हो? राष्ट्रवादको आवेगले के गर्छ भन्दाखेरि भने कसैको विरुद्धमा आफूलाई उभ्याउँछ, देशभक्तिले आफ्नो लागि उभ्याउँछ। त्यसैले यो सबै कुराको लागि तपाईँले बनाउने चित्रले, तपाईँले लेख्ने कलाले, तपाईँले बनाउने सबै संरचनाले हामीलाई मार्ग प्रशस्त गर्छ। हामी यो देशको यति धेरै कलाकारहरू, अहिले मैले सबै सम्मानितहरू सबैलाई एकमुष्ट तपाईँहरूको नाम लिन्छु, तपाईँहरूको अघिल्तिर उभिँदै गर्दा शिर निहुरिन्छ। तपाईँहरूको पहिचान हाम्रो पहिचानभन्दा धेरै अग्लो छ। जुन बेलामा हाम्रो मलामी गइरहेको हुन्छ राजनीतिज्ञको आर्यघाटमा, त्यो बेलामा उसले यो बिरायो, त्यो बिरायो, उसले यो बिरायो, त्यो बिराएको बढी चर्चा हुन सक्छ। तर जब तपाईँ कुनै बेलामा आर्यघाटमा तपाईँलाई लिएर गइरहेको हुन्छ, त्यो बेलामा उहाँले यो कोर्नुभयो, त्यो कोर्नुभयो, त्यो बनाउनु भयो, त्यो बनाउनु भयो, सुन्दर रङहरूको बढी चर्चा हुन्छ। त्यसैले अहिले म भन्न सक्दिनँ लियोनार्दो दा भिन्चीले जुन बेलामा मोनालिसा बनाए त्यो बेलामा फ्रान्सको को हुनुहुन्थ्यो होला संस्कृति मन्त्री? पाब्लो पिकासोले जुन बेलामा लेख्दै हुनुहुन्थ्यो होला त्यो बेला को हुनुहुन्थ्यो होला? के तपाईँ नेपालको पूर्व मन्त्री लक्ष्मीप्रसाद देवकोटालाई चिन्नुहुन्छ भनेर +2 पढ्ने विद्यार्थीलाई सोध्यो भने अल्मलिन्छ। नेपालको पूर्व मन्त्री लक्ष्मीप्रसाद देवकोटाको अब हजार सयौँ मान्छे मन्त्री भएका छन्, लक्ष्मीप्रसाद देवकोटा भन्ने को मन्त्री भएको थियो? तर के तपाईँ साहित्यकार लक्ष्मीप्रसाद देवकोटालाई चिन्नुहुन्छ भन्यो भने किन नचिने? लक्ष्मीप्रसाद देवकोटा महाकवि मुना मदन लेखे। तर लक्ष्मीप्रसाद देवकोटा कुनै बेला मन्त्री पनि हुनुभएको थियो, तर मन्त्रीको रूपमा उहाँको कुनै पहिचान छैन, साहित्यको रूपमा उहाँको अलग पहिचान छ, उहाँको अलग इमेज छ। त्यसैले यो बेलामा हामीले त्यो अलग इमेजलाई राष्ट्रको एउटा निधिको रूपमा अगाडि लिएर जाँदै गर्दा नै मैले अलि अगाडि भनेको हुँ, यो गहना हुन्, गहना हुन्, गहना हुन् भन्नु भनेको यो दैवी प्रकोप भन्छौँ नि हामी। मेलम्चीमा दैवी प्रकोपको कारण चाहिँ बाढी गयो भन्छन्। अब यो बाबा जमाना बदलिसक्यो, दैवी प्रकोप होइन, भगवान रिसाएर होइन, हामीले प्रकृतिलाई सही ढङ्गले संयोजन नगरेर हामी त्यो पीडा भोगिरहेका छौँ, कहीँ पहिरो भोगिरहेका छौँ, कहीँ बाढी भोगिरहेका छौँ। त्यो दैवी प्रकोप भन्ने जमाना बदलिए जस्तै गहना भन्ने जमाना पनि बदलिनुपर्छ। गहना होइनन्, गहना त लगायो भने सुहाउँछ, ठिक ठाउँ लगायो सुहाउँछ, गलत ठाउँ भयो भने बिजाउँछ। गहना फुकालेर राख्न सकिन्छ, गौरव कहिले पनि फुकाल्न सकिन्न। गहनाको कुनै रङ हुन्छ, गौरवको त बहुरङ हुन्छ। गहनाको कुनै मूल्य हुन्छ, गौरव त बहुमूल्य हुन्छ। त्यसैले कहिले पनि नखुइलिने यो रङ तपाईँहरूको हो, यो देशको लागि गौरव हो, यो देशको लागि अलग पहिचान हो। त्यसैले त्यो पहिचानलाई सँगसँगै लिएर जानका लागि, सँगसँगै अघि बढ्ने कुराको लागि हामी राजनीतिक कर्मीले अलि बढी गम्भीरता राख्नुपर्छ। कुन बेला हाम्रो चित्रले अन्तर्राष्ट्रिय जगतमा अलग्गै पहिचान पाउँछ, कुन बेला हाम्रो नेपाली फिल्मको डिरेक्टरले लेखेको कुनै निर्देशन गरेको कुनै फिल्मले ओस्कारमा पुरस्कार पाउँछ। कस्तो हुन्छ होला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर आँखाभरि आँसु लिएर त्यो डिरेक्टरलाई स्वागत गर्न जाँदा, नोबेल पुरस्कारको कुनै कृतिमा कुनै बेला हाम्रो साहित्यकारले पुग्दै गर्दा, हामीले सँगसँगै जान सक्ने खालको परिस्थिति बनाउँदै गर्दा त्यसले तागत बन्छ। नभए संसारको पल्लो कुनामा, यी पल्लो छिमेकमा महात्मा गान्धीको नाम लिँदै गर्दाखेरि संसारले गणेशमान सिंहको नाम उत्तिकै आदरका साथ लिनुपर्छ। किनभने गान्धीले पनि एउटा ठुलो सङ्घर्षको नेतृत्व गर्नुभयो, गणेशमानजीले पनि गर्नुभयो। गान्धीले परित्याग गर्नुभयो प्रधानमन्त्रीको पद, गणेशमानजीले पनि त्याग गर्नुभयो। तर दुनियाँले गान्धी भनिरहँदै गर्दा हामी गणेशमान सिंहलाई केवल एउटा राजनीतिक आवरणले हेरिदिन्छौँ र गणेशमानजी पछि पर्नुहुन्छ। त्यसैले यो बेलामा हामी जुन समयमा नेपालमा छौँ, नेपालको जुन कालखण्डमा छौँ, यो बेलामा समाजमा एउटा आवेग र एउटा विवेक सँगसँगै अघि बढ्न खोजिरहेको छ। राष्ट्रवाद र देशभक्तिको कुरा एकसाथ अघि बढ्न खोजिरहेको छ। राष्ट्रवादको कुरा प्रधान कुरा होइन, कसैको विरुद्धमा लक्षित हुने, देशभक्तिको कुरा प्रधान कुरा हो। देशभक्तिलाई केन्द्रमा राखेर अगाडि जाने हो, देशभक्तिको जगमा यो मुलुकलाई निर्माण गर्ने हो, यो मुलुकलाई समुन्नत बनाएर जाने हो। त्यसैले यो बेलामा हामीले सायद पछिल्लो पङ्क्तिलाई यो पनि भर्न जरुरी छ, तपाईँको चित्र मार्फत, तपाईँको लेखन मार्फत, हाम्रो अभिव्यक्तिहरू मार्फत। त्यो भनेको के हो भने हामीले जित्न बाँकी छ, हामीले जित्न बाँकी छ। नेपाल देशले विजयी भएर संसारको सामुन्ने उच्च शिर राखिराखेर हामीले समृद्धिको उचाइ जित्न बाँकी छ। हामीले सानैदेखि पढाउँदै आयौँ, गोर्खाली हो कहिले हारेनौ तिमी, वीर गोर्खालीहरू हामी कहिले हारेनौँ। कसैले भनिदियो कि मलाई संसारको कुनै पनि सेनासँग डर लाग्दैन, तर जब गोर्खालीको नाम आउँछ मुटु काँप्छ। कसले कहीँ भनिदियो कुनै पुष्टि छैन। तर यथार्थ के हो भन्दाखेरि पनि हामी कहिले पनि पराधीन भएनौँ, तर पराजित नभएको होइन, हामी पराजित भएका हौँ। के त्यो सिक्किम दार्जिलिङ कुनै बेला हाम्रो थिएन र? के त्यो कुमाउँ गढवाल देहरादुन हाम्रो थिएन र? 1816को सुगौली सन्धि हाम्रो पराजयको दस्तावेज होइन र? त्यसैले पछिल्लो बच्चा बच्चामा पनि, तपाईँमा पनि, ममा पनि के भरियो भन्दा वीर गोर्खाली कहिले हारिएन, संसारलाई जितेकै हो। अब बाँकी त लड्न के बाँकी र, आपसमा लड्नै बस्ने, दुनियाँसँग त लड्नै छैन, दुनियाँलाई त जित्नै छैन, पहिले जितिसकेका छौँ हामीले। त्यसैले त्यो न्यारेसनलाई पनि बदलेर इतिहासमा कुनै बेला हामी हारेका थियौँ, पराधीन भएका छैनौँ, कसैको पराधीन हुनु परेन, अङ्ग्रेजबाट शासित हुनु परेन, तर इस्ट इन्डिया कम्पनीसँग हामीले केही भूगोल हारेका थियौँ। हामी त्यो भूगोल फिर्ताको अध्यायमा छैनौँ, हामी त्यता फर्किन चाहन्नौँ। तर बाँकी जुन भूगोल छ त्यो भूगोललाई विजयी मनोविज्ञानको साथ दुनियाँमा उभ्याउन चाहन्छौँ। जसरी जापानीहरूले के भन्दाखेरि भने पराजित भए, हिरोसिमा र नागासाकीको पीडा अहिले पनि उनीहरूसँग छ, तर उनीहरूले बदला लिने होइन, आफूलाई बदलिने कुरामा मनोविज्ञानमा गए र दुनियाँको सामुन्ने, अमेरिकाको सामुन्ने सेना तानेर उभिन सक्ने अवस्था उनीहरूले बनाए। त्यसकारण हामीले पनि हाम्रो पछिल्लो पुस्तामा जित्न बाँकी छ, हामीले विजयको कथा लेख्न बाँकी छ। हामी सकारात्मक सोचका साथ, दृढताको सोचका साथ को कुन राजनीतिक दलमा आस्था राख्छौँ दोस्रो कुरा हो, तर यो देशलाई एउटा समुन्नतिको उचाइमा लिएर जान बाँकी छ, हामीले जित्न बाँकी छ भन्ने सङ्कल्प हामीले बढाउन जरुरी छ। त्यो बढाउने कुरामा राजनीतिले जति प्रेरित गर्न सक्छ, सँगसँगै त्योभन्दा बढी प्रेरित कलाले गर्न सक्छ, सङ्गीतले गर्न सक्छ, साहित्यले गर्न सक्छ, तपाईँको लेखनले गर्न सक्छ, तपाईँको हस्तक्षेपले गर्न सक्छ। म त्यसको लागि अपिल र आग्रह पनि गर्न चाहन्छु। अन्त्यमा यतिको महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो, महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भयो, म संयोजकज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र म अघि आउँदै गर्दाखेरि मलाई साथीहरूले निम्तो गर्दै 11 बजे भन्नुभएको थियो। म सामान्यतया निम्त्याइएको समयमै पुग्ने मेरो प्रचलन छ।
म 11 बजे भनेर भनिएको, पछि यहाँ सूचना 10:30 गर्नुभएको रहेछ, त्यसकारण अलि अगाडि जो आइपुग्नुभयो उहाँहरूले पर्खिनु पर्यो, त्यसको लागि क्षमा चाहन्छु। 11 बज्ने बेलामा यहाँ आइपुग्ने बेलामा फोन गरेँ तीर्थ थापाज्यूलाई, म ठ्याक्कै आइपुगेँ, अब तपाईँ कहाँ हुनुहुन्छ भनेको 10 मिनट 15 मिनट पछि आउनु न, यहाँ त अलि भेला हुने क्रम पो छ भनेर फेरि मलाई उहाँले थप 15 मिनट बाटैमा रोगाइदिनु भयो। त्यो उहाँ र मेरो बिचको संवाद तपाईँहरूलाई थाहा भएन भने टाइममा यो चल्दैन रहेछ भन्ने हुन्छ। सकेसम्म टाइममा चलौँ, समयमा चलौँ, नेपाली समय भनेर आरोपित आलोचित नगरौँ। यो पनि एउटा सांस्कृतिक रूपान्तरणको सन्दर्भमा जरुरी छ। नेपालको समग्रतामा सांस्कृतिक रूपान्तरणको एउटा चरणमा हामी छौँ, नेपाललाई नवीन निर्माण गर्ने चरणमा छौँ र यो निर्माणको चरणमा जाँदै गर्दाखेरि यो मनोविज्ञान राख्नुहोला। हामी अनेकौँ राजनीतिक प्रतिकूलताहरूलाई चिरेर अगाडि बढेका हौँ, त्यसको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरेको हो। अहिलेको आर्थिक प्रतिकूलतालाई पनि चिरेर नेपाल देशलाई श्रीलङ्का नबन्ने बाटोमा, नेपाल देशलाई समुन्नतिको उचाइमा लिएर जाने बाटोमा नेपाली काङ्ग्रेस पार्टी सक्षम छ, सक्षम हुनेछ, बलियो हुनेछ। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाएर यो देशमा सबै भाषा, संस्कृति, साहित्यको प्रगति गराएर सबै दललाई सँगसँगै लिएर जान सक्ने समाज हामी बनाएर जानेछौँ। अबको दशक नेपाल निर्माणको, नेपाल समुन्नतिको दशकको रूपमा आफ्नो आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक आत्मबोध गरौँ। यही अपिल गर्दै, आग्रह गर्दै म कार्यक्रमको फेरि पनि सफलताको शुभकामना गर्दै अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।